कार्यक्रम सेलिब्रेटी किचनमा यहाँलाई स्वागत छ। कार्यक्रमबाट हामीले विभिन्न क्षेत्रका सेलिब्रेटीलाई निम्ताउँछौँ, उहाँको स्पेसल फुड आर्ट हामी देखाउँछौँ र सँगसँगै रमाइलो गफगाफ पनि रहन्छन्। र आज पनि एकजना गेस्ट आइसक्नु भएको छ, उहाँ अलिकति फरक क्षेत्रबाट हुनुहुन्छ। उहाँको नाम थानेश्वर गुरागाई र उहाँलाई हामीले विश्व कीर्तिमानी भनेर चिन्छौँ। एउटा होइन, दुईवटा होइन, धेरै छन् कि अब के के को मात्रै नाम लिने, उहाँसँग नै हामी सोध्छौँ कतिवटा चाहिँ विश्व कीर्तिमानी उहाँले राख्नुभयो भनेर। र सँगै एउटा स्पेसल फुड आर्ट पनि हामी देखाउँछौँ आजको यो एपिसोडमा। र यतिखेर भने हामी तपाईँलाई अरू अल्मल्याउँदैनौँ, हामी सिधै किचन सेटतर्फ तपाईँलाई लिएर जान्छौँ। हाम्रो गेस्ट विश्व कीर्तिमानी थानेश्वर गुरागाईजी हाम्रो किचन सेटमा के के गर्दै हुनुहुन्छ कुनी, अब जाउँ हामी पनि किचन सेटतर्फ नै। कार्यक्रम सेलिब्रेटी किचनको यो किचन सेटमा हामी आइसक्यौँ र मैले अघि भनिहालेँ हामीसँग आज हुनुहुन्छ विश्व कीर्तिमानी थानेश्वर गुरागाई भनेर। थानेश्वरजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धन्यवाद इच्छा दिदी।
थानेश्वरलाई हामीले सोसियल मिडियामा पनि कम देख्छौँ, कहाँ हरायो कि अथवा कहीँ अन्तर्ध्यान पो भयो कि होइन, अनेक कुराहरू मनमा आइरहेको थियो तर खोज्दाखेरि भेटिँदो रहेछ भन्ने कुरा पनि प्रुफ भयो। हामीले लिएर आएका छौँ उहाँलाई र अरू कुराकानी त हामी गर्ने नै छौँ, उहाँको प्रोफेसनल कुराकानी होइन, के हुँदैछ लाइफमा भन्ने कुरा। तर अहिले किचन पार्टमा चाहिँ हामी यो खानाकै कुरा गर्छौँ बढी है।
हजुर, हस् दिदी।
तयारी अघिदेखि गर्दै हुनुहुन्छ यहाँनिर। अब हाम्रो अडियन्सलाई, तपाईँको फ्यान फलोवर्सलाई भनिदिनु पऱ्यो यो के बनाउने हो आज किचन सेटमा।
अब यो 2-3 वर्षदेखि बानी यस्तो लागेको छ कि बनाएर खाने बानी छैन। त्यसपछि सधैँ हतार रस होइन, रस भनेको झटपट, अनि झटपट जिन्दगीमा यो अहिले बनाउने खाना पनि यो झटपट टाइपको खाना छ।
वाउ।
छिटोमा के खान सकिन्छ भन्ने आफूसँग भएको वरिपरि आइटम, हामीसँग नर्मल्ली चिउरा होइन, यति नर्मल सामान हुन्छ, अझ पपकर्न पनि भयो त बेस्ट, नभए पनि बन्न सक्छ भने यसलाई चाहिँ अब झटपट खाना भन्ने खालको खाजा खाने टाइपको, अथवा तपाईँको लन्च स्किप भयो भने यति टक्क खाउँ पेट चाहिँ आनन्द होस् भन्ने खालको त्यो बनाउने चाहिँ नि अलि एटेम्प्ट।
ओहो। एउटा कुरा सोच है, हामीले चटपट भनेको चाहिँ सुनेको थियौँ, यो झटपट खाजा भनेको चाहिँ प्रायःले फर्स्ट टाइम नै सुन्नुभयो होला।
होइन, च छ ज होइन झ, अनि चटपट चाहिँ अलिक छिटै बन्ने भयो, यो झटपट चाहिँ त्यसको दाइ हल्का चाहिँ नि अलिकति टाइम लाग्न सक्ने, तर पकाएर तातेर खान मिल्ने चाहिँ झटपट। अलिकति चटपट चाहिँ बाहिर किन्न जानु पर्यो, झटपट चाहिँ बनाउनु पर्यो।
हाम्रै घरमै बन्ने भयो जस्तो किचनमा।
हो।
ओके, हामी यो झटपट खाजा बनाउन गइरहेछौँ आज होइन, हाम्रो थानेश्वरजीले बनाउनुहुन्छ र यसको लागि चाहिँ चाहिने कुरा आज यो जे पनि हाले हुन्छ जस्तो लाग्यो मलाई। आज के के तयारी हो त्यो पनि सर भनिदिउँ न, के के हाल्दा ठिक होला?
यो केही छैन, यो जति वरिपरि सामान छ त्यति राम्रो, तर धेरै केही चाहिएन। चिउरा छ, चिउरा भइहाल्यो। अब प्याज, लसुन प्याज हामीले टमाटर नर्मल्ली हाल्ने हो, यसमा पपकर्न अलिकति स्वादिष्ट बन्छ यसले चाहिँ। यो भएन भने पनि बन्न त बनिहाल्छ होइन। त्यसपछि लसुन भयो, खोर्सानी भयो, नुन, तेल, यति नै हो, धेरै चिज चाहिएन तपाईँलाई, थोरै चिजले।
ओके, धेरै कुरा चाहिएन। अब हेर्नुहोस् है, यो झटपट खाजा भनिसकेपछि अलिकति सबैलाई अलिकति इन्ट्रेस्ट लागेको होला कसरी बनाउने भनेर। चटपटै त होइन तर यो झटपट है बनाउँदै जाउँ, हेरौँ हामी पनि कस्तो बन्छ भनेर। अहिले सुरु गरौँ।
हस् हस्। चिउरा नर्मल्ली अलिकति यसलाई क्रन्ची टाइप, अब यो त अहिले चिउरा मात्रै भयो, यसलाई अलिकति तताएर क्रुम क्रुम हुने हुन्जेलसम्म म यसलाई भुट्छु। त्यसपछि नर्मल छ, तेल प्याज लसुन हाल्ने, त्यसपछि यसलाई भुट्ने हो।
मैले सोधिहालेँ, तपाईँ भेज कि नन भेज?
म पुरै भेजिटेरियन,
पुरै भेजिटेरियन। अन्डा खाने कि नखाने भेजिटेरियन?
म नुडल्स पनि नखाने, चक्लेट पनि नखाने मान्छे, पुरै 100%।
ओहो, हेर्नुहोस् है, त्यही भएर बडी चाहिँ यति फिट मेन्टेन हामीले देखिरहेको छौँ उहाँ प्योर भेजिटेरियन। त्यही भएर उहाँले सबै कुराहरू आज भेज नै यहाँनिर प्रिपेयर गर्नुभएको होला जस्तो लाग्यो मलाई।
हो।
नन भेज हुनुहुन्छ नि उहाँले त यो यस्तो खाजामा अन्डाहरू मिक्स गर्न मिल्यो।
एकदम आरामले पहिले अन्डा जस्तो बनाए नि भयो होइन, फ्राई गर्ने, त्यसपछि त्यो अन्डाको स्वाद त जहाँ पनि मिक्स हुन्छ नि, लाइक आलु जस्तै हो नि, जहाँ पनि मिक्स हुन्छ।
हो।
अन्डा पनि हाल्यो भने खाने मान्छेलाई त्यहाँ पनि भेट्छ।
तपाईँ भेज पहिलादेखि कि पछि आएर?
म पछि 12 वर्षको उमेरमा मैले छोडेँ, 16 वर्ष भयो छोडेको, 28 वर्ष भएँ, 16 वर्ष।
16 वर्ष भयो, ठ्याक्कै एज पनि रिभिल भयो। 28 वर्षमा आउनुभएछ होइन। जस्तो तपाईँले 12 वर्षपछि चाहिँ सबै नन भेजहरू छोडेर प्योर भेजिटेरियन हुनुभएको कारण के थियो?
हजुर, प्योर हो। अलि आध्यात्मिक पनि थियो अनि सिम्पल थ्योरी, आफूले गर्दा अरू किन मर्ने भन्नेतिर लाग्यो क्या, अलिकति स्पिरिचुअल मान्छे। अनि फेरि राइट भएछ क्या त्यो बेला, त्यो बुद्धि पर्नु भनेको मैले त त्यति बेला डिसाइड गर्नु सक्थेँ होइन, मैले छोड्नु सकेँ नि, छोडे चाहिँ छोडेको छोडै भयो क्या, तर अहिले चाहेर पनि छोड्न सक्दिनथ्यो होला।
हो।
अनि राइट टाइममा मलाई त्यो स्ट्रिक भयो, ट्रिगर भएछ क्या माइन्डमा। अब देखासिकीले नि हुनसक्छ, मेरो फिलिङ्सले नि हुनसक्छ, अहिले त म सम्झिन नि सक्दिनँ किन भनेर होइन एक्ज्याक्टली, तर त्यति बेला म अलिक स्पिरिचुअल थिएँ, त्यति रिजनले अरूलाई नमारौँ भन्ने हिसाबले छोडेपछि छोडियो, स्वादै बिर्स्यो। चिउरा हालौँ,
अगाडि नै यहाँले भनिहाल्नुभयो म खासै घरमा बनाउँदिनँ भनेर होइन, अनि बनायो भने चाहिँ यस्तै टाइपको हो धेरै जस्तो बन्ने घरमा।
यस्तै करिब करिब त हेर्नुहोस्, आफूले बनाए जस्तो नि मिठो हुने फेरि होइन, समस्या चाहिँ जे बने पनि के करिब यति नै। अझै योभन्दा सर्टकट केले समय कम खान्छ, खाना सजिलो होस्, काममा सजिलो होस्, त्यतातिर अलिक बढी लागिन्छ, तर यत्तिकै हो।
मिठो चाहिँदैन, जे पनि मिठो हुन्छ।
मिठो त मलाई चाहिँ चाहिँदैन। मलाई चाहिँ मिठो चाहिँदैन फेरि। म चाहिँ यो अरू मान्छेले खान नसक्ने कुराहरू हुन्छ नि, जस्तो कतिपय विदेशी खानाहरू भयो, यसको कसरी खान्छ होला मान्छेले भने मलाई त्यस्तो चाहिँ छैन।
खानाले कति कुराहरू आफ्नो करियरलाई, आफ्नो प्रोफेसनलाई चाहिँ त्यसले असर राख्छ अरे कि, त्यो हेल्थको कुरा सँगसँगै त्यो कतिको मान्नुहुन्छ?
त्यो चाहिँ 100% हेल्थ त बन्छ नै। म सानोमा भयङ्कर रिसा मान्छे हो, एकदमै क्या, म कन्ट्रोलै गर्न नसक्ने। त्यो कन्ट्रोल गर्नु पऱ्यो भने बरु रिस उठ्यो भने आँसु नै आउने, त्यतिसम्म लाग्ने क्या, मनबाट एकदम लाग्ने। तर यो खाएपछि दिमागै शान्त होइन, भेज भएपछि आनन्द अलिकति। मैले पाएको चाहिँ अरू केही डिफ्रेन्सिएस छैन, रोग त मलाई छँदै छैन होइन, मान्छे रोगसोग त मलाई लागेकै छैन, सायद मासु खाए पनि लाग्दैन थियो कि, त्यो त अर्कै कुरा। तर मैले ममा पाएको डिफ्रेन्सिएस चाहिँ रिस चाहिँ भयङ्करै कम हुन्छ।
आज एकदमै एउटा महत्त्वपूर्ण कुरा चाहिँ मैले पनि फिल गरेँ, भेज खाँदा र ननभेज खाँदा र त्यसले हाम्रो स्वभावमा पार्ने असर र त्यसको पोजिटिभ इम्प्याक्टको कुराहरू पनि रह्यो। त्यही भएर हामीले माछा मासु कम गर्दा नै राम्रो हुन्छ। आजको एपिसोडबाट चाहिँ एउटा जानेको कुरा, इम्पोर्टेन्ट कुरा मेरो त्यो पनि रह्यो। हाम्रो अडियन्सले पनि त्यो कुरा फिल गर्नुभयो होला।
मलाई किन पनि भेज चाहिँ म भएर भनेको होइन, मलाई खानेसँग केही प्रब्लम छैन हेर्नुहोस्। तर हुन त अब अहिले त तरकारी पनि विषादीयुक्त छ, के छ, फाइदा र बेफाइदाको कुरा गर्दा सकिन्छ भने कम गरेको राम्रो नि त। यो करिब करिब भयो हेर्नुहोस्। पकाउन साह्रै सजिलो छ। नेपालीमा सबभन्दा सुरुमा तेलै हाल्ने हो, चिउरा भुटी हाल्यो। अब यो तेल तात्दै गर्छ, म सानोमा तताउँछु त्यो बेलासम्म। अब हाल्ने आइटममा प्याज, टमाटर, लसुन अलरेडी काटेको छ, गाजर भयो भने पनि गाजरलाई पनि अलिक अलिक राम्रो हुन्छ।
झन् राम्रो।
म यो अब प्याज, गाजर चट्ट, यो गहनामा हिरा, तरकारी पकाउने बेलामा जिरा। ओके, अब टमाटर नि हालियो, यसलाई एकछिन हुन दिउँ। अब यसलाई पहिले ग्यासमा हालौँ र सर्भ गर्छु। बास। इच्छा दिदी, यो झटपट खाजा चाहिँ रेडी भयो। यो सबभन्दा सुरुमा तपाईँलाई
सबैभन्दा सुरुमा मलाई लिने पनि मलाई, खाने पनि मैले नै होइन।
स्वाद लिएर फिडब्याक।
Thank you so much यहाँलाई होइन, यति मेहनत, यति मिठो गफ गर्दै हामीले होइन यहाँनिर बनायौँ यो कुरा।
हो,
स्पेसली यो झटपट खाजा चाहिँ एकदमै मिठो बनेको होला आशा गरौँ।
यो एकदम मलाई पनि त्यस्तै लागिरहेछ।
बास्न त एकदम हराएर आएको छ नि त।
यो तपाईँ फिडब्याक दिनु, केही पुगेन भने म थपथप गरेर भने मिठो बनाएर फेरि खान्छु, तर एकदम मिठो बनाएको छ मेरो विचार।
ओके, हामी यसलाई फिडब्याक चाहिँ एकछिनमा दिन्छौँ है। तपाईँ पनि हेर्दै हुनुहुन्छ होइन, कस्तो बनेको छ होला भनेर त्यो फिडब्याक सुन्नको लागि आतुर हुनुहुन्छ होला र रमाइलो गफगाफ पनि अझ बाँकी नै छ। अहिलेको लागि भने कार्यक्रम सेलिब्रिटी किचनमा छोटो कमर्सियल ब्रेक।
Bento Lounge and Bar, Vishal Bazaar, Kathmandu.
झटपट खाजा लिएर हामी आइसक्यौँ कार्यक्रम सेलिब्रिटी किचनको किचन सेटबाट, यो हाम्रो डाइनिङ सेटमा है। अगाडि देख्नु भएको छ यहाँले यो मजाको एकदमै रङ्गी चङ्गी झटपट खाजा हो यो। यसको अगाडि हुनुहुन्छ हाम्रो गेस्ट थानेश्वर गुरागाई होइन। Thank you so much once again यहाँलाई।
हस् दिदी, thank you so much.
र यो फाइनली यसको चाहिँ फिडब्याक दिने बेला भएको छ है।
हो, दिदीले चाहिँ भेरिफाई नै तपाईँले गर्नुपर्ने बेला भएको छ।
त सुरुमा मैले यो सर्भ गरिहालेँ, अरू अब यसलाई यो पाकेको चिजलाई सेलाएर नराखौँ, पहिला आँखाले खाने भएको कारणले गर्दाखेरि यो हेर्दाखेरि राम्रो हुनुपर्छ अरे होइन।
हो, पुग्छ दिदी। एक त धेरै पछि भेट भएको, त्यसमाथि मैले पकाएर खुवाएको।
धेरै कुराहरू के के भइरहेछ लाइफमा त्यो पनि त जान्न मन लागिरहेछ मलाई।
हजुर,
अब अर्को कुरा, थानेश्वर गुरागाई भन्ने बित्तिकै त्यो वर्ल्ड रेकर्डको चाहिँ ताँती लाग्छ के। म त सम्झिनै सक्दिनँ कि कतिवटामा यहाँले रेकर्ड राख्नुभयो वर्ल्ड रेकर्ड भनेर होइन। त्यो त अब यहाँलाई नै सोध्नुपर्छ पहिला, कतिवटा भयो अहिलेसम्म?
मैले 2010बाट सुरु गरेको दिदी, एक्ज्याक्टली अक्टोबरबाट 2019 19सम्म आउँदा 19वटै भयो।
हरेक वर्ष जस्तै।
हरेक वर्षको रेसियोमा गइरहेछ। अहिलेसम्म 19वटा गिनिज रेकर्ड छ मेरो चाहिँ।
के के हो त्यो 19वटा?
मैले सुरु गरेको बास्केटबलबाट होइन, most basketball bounces in 1 minute, एक मिनटमा कतिचोटि मान्छेले बास्केटबल बाउन्स गर्न सक्छ भन्ने भयो। मैले प्र्याक्टिस गर्दै गरेँ 444 bounces in 1 minute, त्यो भनेको more than 7 times in a second. त्यसपछि मैले स्पोर्ट्सलाई अलिकति फ्री स्टाइल प्लेयर त होइन, फ्री स्टाइल। त्यसपछि मैले बास्केटबल स्पिनिङ स्किल्सहरू डेभलप गरेँ। अनि त्यसपछि मैले स्पिनिङ बास्केटबलको जति पनि फ्री स्टाइल रेकर्ड हुन्छ प्रायः चाहिँ मैले बिट गरेँ। जस्तो मेरो longest time basketball spinning on head, नोजमा spin गर्न सक्ने वर्ल्डमै जम्मा 2 जना छ होइन। मैले 9 सेकेन्डसम्म स्पिन गरेको, 9.40 सेकेन्डसम्म। कुइनोमा स्पिन गर्ने, इल्बो स्पिन, खुट्टामा म स्पिन गर्न सक्छु बास्केटबल, धेरै मान्छे छैन खुट्टामा स्पिन गर्न सक्ने। म 3टा बास्केटबल एउटा खुट्टामा 2टा हातमा स्पिन गर्ने, यो पनि वर्ल्ड रेकर्ड हो। मैले गिनिज बुकलाई लङ्गेस्ट टाइम 1.5 किलोको किताबलाई आधी घन्टासम्म औँलामा स्पिन गरेँ होइन, हाफ एन आवरसम्म। पहिले 6 मिनटको रेकर्ड थियो। त्यसपछि मैले अर्को रेकर्ड राखेँ, longest time balancing bicycle. Bicycle चाहिँ चिउँडोमा मैले ब्यालेन्स गरेको, भनेको चिउँडोमा जसरी हामी लट्ठी ब्यालेन्स गर्छौँ औँलामा, त्यस्तै चिउँडोमा बाइसाइकल ब्यालेन्स गरेको, त्यो 2 मिनटसम्म। 5 मिनट्स मैले चेन छ भन्छ, काठ काट्ने मेसिन इलेक्ट्रिक, त्यो 5 मिनटसम्म ब्यालेन्स गरेको। अरू अब पहिले म अलिकति आध्यात्मिक योग गर्दाखेरि शरीरमा एउटा फ्लेक्सिबिलिटी थियो। त्यसपछि मैले यो यसको फ्लेक्सिबिलिटीको फाइदा उठाएर भनौँ न, मैले most passes through tennis racket भन्छ, त्यो टेनिस ऱ्याकेटको तार झिक्यो भने पुवाल हुन्छ, त्यहाँबाट आफ्नो जिउ छिर होइन, फास्टेस्ट मैले 3 टाइम्स 4 सेकेन्डमा, 1 मिनटमा 38 टाइम्स र 30 सेकेन्डमा 22 टाइम्स, त्यो पनि रेकर्ड ब्रेक गरेको। मैले लङ्गेस्ट टाइम बास्केटबल जगल गरेको, 3टा बास्केटबल जगलिङ गरेको। Most chairs balance on chin, कुर्सी 5वटा कुर्सी मैले यो युकेमा भएको थियो प्रोग्राम, त्यो 5वटा कुर्सी मैले चिउँडामा ब्यालेन्स गरेको। यस्तै छ दिदी, लगातार जाने हो भने भयो यताउता खप्टेर मै बिर्सिन्छु कति भने कति भने, जस 19वटा चाहिँ सर्टिफाइड गिनिज रेकर्ड छ।
सम्झिन पनि गाह्रो होइन, आफूले के के रेकर्ड राख्यो भनेर नै त्यो सबै सर्टिफिकेटै हेर्नुपर्ने होला होइन।
अर्को टुथब्रसमा स्पिनिङ गर्ने, बास्केटबल टुथब्रस स्पिनिङ भन्छ, मुखमा टुथब्रस राख्ने, टुथब्रसमाथि स्पिनिङ गरेको, त्यो पनि छ।
जस्तो अगाडि हामीले कुरा गरेका थियौँ अलिक पहिला, तपाईँ सानो उमेरमा नै जस्तो लाग्छ मलाई, ध्यान शिविरमा पनि केही समय यहाँले बिताउनु भएको थियो होइन। अब कच्चै उमेरमा ध्यान गर्नुपर्छ भन्ने कसरी आयो होइन, त्यसमा चाहिँ तपाईँ इन्सपायर हुनुको कारण के थियो?
यही कुराले मलाई ट्रिगर भयो भन्ने छैन। 7 पढेर 8मा भर्खर जोइन भएको थिएँ, त्यो बेला मैले कहीँबाट आध्यात्मिक कुराहरू, अब हाम्रो ब्राह्मण ब्याकग्राउन्ड, संस्कृत त पढिन्थ्यो नै, अलिअलि यस्तो कुराहरू थाहा थियो, पूजापाठ कर्म देवता भन्ने त थाहा थियो, तर अध्यात्म त बुझेको थिएन नि त, मलाई त धर्म मात्रै थाहा थियो। त्यसपछि यति इन्ट्रेस्ट लाग्यो कि जति पढ्यो त्यो त रस हेर्नु, त्यति आनन्द, जति पढ्यो त्यति डिटेलमा कुरा, हरेक कुराको डिफिनेसन छ फेरि। अनि त्यो कुराले मलाई अलिकति, मलाई त्यसमा देखिनु थिएन क्या, तर फिल गर्नु थियो। त्यसपछि मैले लामो समय ध्यान गरेँ।
जस्तो यहाँले वर्ल्ड रेकर्ड धेरैमा राखिसक्नुभयो, तपाईँभन्दा पछि आउने पुस्तालाई पनि यहाँले इन्सपायर गरिराख्नु भएको छ होइन। अब कसरी चाहिँ उहाँहरूलाई मोटिभेट गरिरहनु भएको छ जति तपाईँभन्दा पछिको पुस्तालाई?
यसमा चाहिँ यो रेकर्डको लाइनै अलिकति बेग्लै छ दिदी, यसमा अलिकति नलेज चाहिन्छ, टेक्निकल कुरा छ।
युनाइटेड किङडमको ल एन्ड रेगुलेसन अनुसार काम गर्नु पर्यो। उनीहरूको आफ्नो टेक्निकल गाइडलाइन छ, यसरी यसरी काम गर्नु। भर्सक मान्छेले सुरु चाहिँ मैले नै सकेको थिइनँ, मैले नै कसैलाई सोध्नु परेको थियो भने अब सोध्नुहुन्छ होइन। पछिल्लो समयमा दिनेश सुनवार भाइहरू हुनुहुन्छ होइन, मैले पछि अम्बिका निरौलाहरू भन्ने हुन्छ। इभन तपाईँलाई थाहा छ त्यति बेला चन्द्रबहादुर डाँगीजीलाई पनि मैले हेल्प गराएको थिएँ। अहिले चाहिँ मान्छे आफ्नो ट्यालेन्ट लिएर आउनुहुन्छ, त्यो ट्यालेन्टलाई कसरी भेरिफाई गर्न सकिन्छ भन्नुहुन्छ। यसमा एकदम दुईवटा कुरामा म क्लिन छु। एउटा रेकर्ड हुन सक्नेमा म बकाइदा जे हेल्प गर्नुहुन्छ त्यो गरिदिने, पैसा सैसा त एउटा कुरो भएन भने यार पैसै खर्च हुन्न भन्ने मान्छे म। गिनिजमा त टन्नै पैसा तिर्नुपर्छ भन्दा नि एक रुपियाँ नै तिर्नु पर्दैन म छु भन्ने मान्छे, किन खासमा तिर्नु पर्दैन के होइन। मान्छेलाई एउटा भ्रम छ गिनिजमा त टन्न पैसा जान्छ, त्यो क्यामेरा स्यामेरा यताउता मान्छेको म म्यानेजमेन्ट म मिलाउँछु भन्न सक्ने त्यो एउटा नर्मल कुरा भयो भने अर्को कुरो नहुने कुरा छ भने ट्राई नै नगर्ने। कति मान्छेले टाइम लस गर्नुहुन्छ क्या। ट्यालेन्ट हुँदैमा गिनिजमै भेरिफाई हुनुपर्छ भन्ने छैन, कुनै कुनै ट्यालेन्ट गिनिजभन्दा माथि छ क्या दिदी होइन। लक्ष्मीप्रसाद देवकोटाको नाम गिनिज बुकमा थिएन क्या, तर उहाँ त धेरै माथि हो नि। कतिपय मान्छेहरूले गिनिजमा भेरिफाई नहुन्जेलसम्म आफूलाई चाहिँ मेरो ट्यालेन्टै भएन कि भने त्यो होइन। म भन्छु तपाईँको ट्यालेन्ट गिनिजमा भेरिफाई हुन नसक्ने छ, किनभने गिनिजको एउटा क्राइटेरिया हुन्छ। मैले उहाँहरूलाई त्यो समय बर्बाद हुनबाट चाहिँ क्लिनली भनिदिन्छु, यो हुँदैन, तपाईँ आफ्नो ठाउँमा मिहिनेत गर्नुहोस्। अब त्योभन्दा पछाडिको अरूलाई हुन सक्नेलाई त मैले टाइम भएसम्म सब थोक पेपर वर्क गर्ने हो कि इभेन्ट मिलाउने हो कि जज बोलाउने हो कि एप्लिकेसन, त्यो गिनिजमा एप्लिकेसन दिएर लिने गाइडलाइन लिने कति छ, कति कन्फ्युजन, त्यो सबै मैले निष्पक्ष हेल्प गरेर चाहिँ खुसी लाग्छ। धेरै गिनिज वर्ल्ड रेकर्ड होल्डरले चाहिँ मलाई चिन्नुहुन्छ, किन कुनै न कुनै रूपमा मैले हेल्प गरेको छु। अब धेरै अडियन्सले मलाई नचिने पनि रेकर्ड होल्डर बिचमा चाहिँ हामी एकदम सानो फ्यामिली जस्तो छ, एकदम हेल्पफुल फ्यामिली छ, सबैले सबैलाई हेल्प गरिरहेछ। नेपालमा
जो नयाँ आउँदै आउनुहुन्छ उहाँले पनि सोच्नु भएको होला ममा पनि केही प्रतिभा छ, म पनि केही गर्न सक्छु होला, अब वर्ल्ड रेकर्डको लागि मैले पहल कसरी गर्ने त भन्दाखेरि सदैव तपाईँ तयार हुनुहुन्छ उहाँहरूको लागि।
एकदम तयार छु। तर यसमा पहिले चाहिँ सबै काम मैले पनि तपाईँलाई चम्चाबाट ल्याएर मुखसम्म हालिदिनु, चपाएर खाने आफूले हो होइन।
ओहो,
कुनै कुनै बेला त मान्छे यति डिपेन्डेन्ट भएर आउँछ कि अब के गर्ने गराइदिनु पर्यो भने अब के गर्ने त आफूले भेरिफाई गर्नु पऱ्यो नि, म के गर्छु त्यतिसम्म भयो भने जुन रूपबाट पनि एकदम डाइरेक्टली कन्ट्याक्ट गर्दाखेरि केही फरक पर्दैन।
हो, त्यो त डिसिसन आफ्नो हुनु पर्यो। यस्तो के थानेश्वरजी, मैले पहिला एकचोटि धेरै वर्ष 4-5 वर्ष अगाडि नै भेट्दाखेरि तपाईँको नाकमा घाउ थियो, जुन बेला तपाईँले त्यो नाकमा चाहिँ बास्केटबल स्पिन गर्ने चाहिँ त्यो रेकर्ड राख्नु भएको थियो, नाकमा घाउ बनाउने र तपाईँले त्यो के भन्छ ब्याडमिन्टनको त्यो ऱ्याकेटको होलबाट आफ्नो बडी छिराउनको लागि तपाईँले आफ्नो वेट पनि लुज गर्नुभएको थियो।
हो वेट मैले
एकदमै स्किनी हुनुहुन्थ्यो, अहिले पनि एकदमै स्किनी हुनुहुन्छ र त्यो बेलामा झन् तपाईँ स्किनी हुनुहुन्थ्यो। त्यति धेरै चाहिँ तपाईँमा धैर्यता, त्यति धेरै मेहनत, आफू इन्जुर भएर पनि तपाईँलाई रेकर्ड चाहिँ होइन त्यो मिट गर्नुपर्ने त्यो किसिमको हुटहुटी थियो कि त्यो बेलामा।
हो
कतिसम्म पुर्याउने सोच छ? लाइफ लङै हो, जतिसम्म भ्याउनु 51सम्म।
मलाई 51सम्म चाहिँ पुर्याउने सोच छ, पुग्छ पनि, मलाई त्यस्तो नपुग्ने भन्ने केही लाग्दैन। तर मैले भनिहालेँ दिदी, म डिटरमाइन्ड मान्छे हो, म गर्छु। अब यसले मैले सुरु रेकर्ड गर्दाखेरि मान्छेले गर्दैन भन्ने नि थियो होइन, दोस्रो गर्दा नि गर्दैन भन्ने नि थियो, 19वटा पुगी त सक्यो। म कसैले गर्दैन भन्यो भने पनि म गर्न सक्छु। र मलाई यो मान्छेले भन्छ नि यत्रो मेहनत यो मेहनत, तर कुनै कुनै त आउटकम्स छैन नि। चिउँडोमा चेयर ब्यालेन्स गरेर तिम्रो आउटकम्स के त, अथवा भनौँ बास्केटबल नोज स्पिन गरेर के चाहिँ पायो त भने त्यो गिनिज रेकर्डकै लागि मात्रै गरेको होइन। मलाई अब गर्न मन लाग्यो क्या, सबभन्दा औडा हुन्छ नि मान्छेलाई भडास, त्यो भयो। अब त्यसको अगाडि मैले गर्ने मेहनत फिक्का हो होइन, मैले देख्ने सपनाको अगाडि मैले गर्ने मेहनत त फिक्का हो। अब भनाइ छ त्यो सुतेर देखेको सपना के सपना होइन, आँखा खुल्ला भएर देखेको सपना जसले सुत्न दिँदैन त्यो सपना छ। अब मलाई त्यो ठुलो सानोसँग रिलेसन छैन, मलाई मेरो काम कर्म जति ठुलो केही पनि लाग्दैन, त्यही भएर मेहनत हुन्छ, सकिन्छ।
ए अब कहिलेकाहीँ मलाई यस्तो लाग्छ कि अब लामो समयदेखि चिनजान भएको भएर यो वर्ल्ड रेकर्ड राख्ने हुटहुटीले गर्दाखेरि पर्सनल लाइफै बिर्सेको हो कि थानेश्वर गुरागाईँले? पारिवारिक कहिले हुने, बाबाआमाको इच्छा त होला होइन, त्यतापट्टि सोच्नु भएको छ कि छैन?
त्यो कम्पेरिजनै नभएर हो दिदी। धेरै भने नि धेरै सानो उमेरबाट अरू अरू कामहरूमा, बाहिरी कामहरूमा धेरै इन्भल्भमेन्ट भयो होइन। अनि घर आएपछि भनेको भौतिक जिन्दगी हुन्छ नि एउटा, त्यसमा मलाई बानी छैन, अरूले भनेको हिसाबमा हो, मैले कम दिएको हो, मैले सोच्नुपर्ने हो। अझ भन्ने त म त अहिले त काम गरिरहेको छु, मान्छेले त कमाउने बेला हो, तर यत्रो पैसा कमाएर राख्नुपर्छ यार पछि चाहिन्छ, मैले त्यता नै सोच्नु भएको छैन। अरूले भनेको सुन्दा चाहिँ हो, तर मेरो लागि चाहिँ अहिलेसम्म मलाई थाहा छैन।
किनभने मेरो अगाडि यति धेरै कामहरू छ, यति धेरै छ, म दिनरात गरेर पनि नभ्याउने छ।
ओके, थानेश्वर गुरागाईले पैसा कति कमायो अहिलेसम्म?
एक रुपियाँ पनि छैन दिदी, म नकमाएको होइन, तर म खर्चालु मान्छे हो, भयङ्कर। म खर्चालु हुँदा नि लोभ नगर्ने मान्छे क्या। म आइरहेछ तर गइरहेछ क्या दिदी।
यो कता कता सन्यासी हुने छाटकाट त होइन?
त्यही त, भएर नि नभए जस्तो, नभएर नि सब भए जस्तो क्या दिदी। यो करिब करिब सन्यासीहरूको छाँट चाहिँ यस्तै हुन्छ होइन। अब त्यो फेरि मेरो हेर्नु न, ग्रो अप नै त्यसरी भयो क्या। मलाई 19वटा रेकर्ड पुर्याउनलाई जुन डिटर्मिनेसन छ त्यति पैसा कमाउनलाई डिटरमाइन हुन्थ्यो भने त म धनी पनि हुन्थ्यो। अब नभएर त हो नि, मेहनत त गर्न मैले छोडेको, अल्छी गरेको त एउटा पनि छैन।
यो यति धेरै रेकर्ड राखेर चाहिँ तपाईँले पाउनु भएको कुरा के?
त्यही भनिहालेँ दिदी, मान्छेले यत्रो गर्नुभयो देशको लागि नै भन्छन्, कोही के भन्छ, त्योभन्दा नि सबभन्दा पहिले मैले मेरो लागि गरेको छु होइन एकदम।
तपाईँले आफ्नो आत्मसन्तुष्टि त पाउनुभयो होइन?
त्यसपछि पाएको भनेको छ
देशले पनि केही गरे कि गरेन भन्ने, देशले मलाई गरेन भन्ने कहिलेकाहीँ त्यस्तो मन दुखाइ हुन्छ हुँदैन?
कहिलेकाहीँ त लाग्छ कि, अब कहिलेकाहीँ अब त्यो फिल हुन्छ नि कहाँ के गयो होइन, एउटा कहाँ काम लिएर गएको हुन्छ, कुनै एउटा रिकग्निसेसनको लागि गयो, मान्छेले झन् व्यवस्था गर्छ, अनि फेरि व्यवस्थै मात्रै गरिदिए त ट्रेन्ड भइहालिन्थ्यो नि। यो राज्यले अथवा यो सोसाइटीले जो एउटा अथोरिटी छ, एउटा पोइन्ट, त्यसले त्यो तपाईँलाई व्यवस्था यही हो भन्ने गरिदिए त हुन्थ्यो। अब कुनै कुनै बेला आश्वासन आइदिन्छ क्या, त्यसले चाहिँ हट हुने हो, तपाईँको लागि यस्तो गर्ने, यसरी योजना बना, त्यो त भोलि हुन्न, त्यसले चाहिँ झन् समय बर्बाद हुन्छ। त्यो कुरा मात्रै दुःख लाग्छ। नभए भनाइ छ नि, तपाईँले कन्ट्रिब्युट कन्ट्रीको लागि के गर्नुभयो भन्ने कुरा चाहिँ म्याटर गर्छ, कन्ट्रीले तपाईँलाई के दियो भन्ने कुरा त्यति छैन। मलाई नि आशै छैन खासमा होइन, तर कहिलेकाहीँ चाहिँ कम्पेरिजन हुन्छ अनि आश्वासन दिनुहुन्छ अनि त्यो त्यहीँ हराउँछ, त्यसले मात्रै हो, नभए त्यतातिर पनि ध्यानै छैन।
अब मसँग केही पनि छैन भन्नुहुन्छ होइन, त्यही पनि आफ्नो जीवन त चलाउनु पऱ्यो नि त, बिहान बेलुका पेट पाल्नै पऱ्यो।
काम गर्छु नि
काम चाहिँ खासमा के गर्नुहुन्छ तपाईँले हाम्रो अडियन्सलाई बताइदिनु पऱ्यो।
हो। अब म पहिले चाहिँ गिनिज रेकर्ड राख्ने मेन जब थियो होइन, अहिले चाहिँ अब म सेभेन समिट ट्रेक्स भन्ने एउटा कम्पनी छ, क्लाइम्बिङ एक्सपिडिसन कम्पनी हो, हिमाल चढाउँछ, धेरै मान्छेहरू रोजगार हुन्छ, म त्यसमा म्यानेजर काम गर्छु। त्यहाँ पनि अहोरात्र खट्छु, खट्ने बेलामा मैले मेरो कामलाई जिम्मेवारीपूर्ण गर्छु।
जहाँसम्म मलाई लाग्छ हजुरको बाबा आमा बाहिर अमेरिकामा सेटल हुनुहुन्छ, दिदीहरू बिहे भइसकेको छ, दाइ पनि सेटल हुनुहुन्छ, तपाईँले कमाएर चाहिँ कसलाई दिने अब?
हजुर बाहिर हुन्छ हुन्छ नि, घरमा पनि दिनु पर्यो, अब त्यो त्यस्तो हुन्न, अब रेन्ट तिर्नु पर्यो होइन, अब ठिक्क छ क्या ब्यालेन्स होइन। हुन त मान्छेलाई 50,000 भयो भने उति नै, लाख रुपियाँ भयो भने उति नै महिनाको, ममा नि त्यो ब्यालेन्स छ, मलाई जति पैसा छ त्यतिले पुगेको छ भनौँ न।
दिनमा जहाँसम्म मलाई लाग्छ तपाईँ लगभग फुल आवर नै एकदमै बिजी हुनुहुन्छ जस्तो लाग्छ होइन? कति घन्टा सुत्नुहुन्छ?
म 5 घन्टा जति सुत्छु त्यति, 5 घन्टा चाहिँ सुत्छु म, तर पनि त्यो बिचमा नि कहिलेकाहीँ अब फोन सोन आइदिन्छ, त्यो सुत्न सकिँदैन।
5 घन्टा।
मेन्टली म बडा स्ट्रङ छु, त्यति चाहिँ मलाई थाहा छ होइन, जस्तो परे पनि स्ट्रङ चाहिँ भयङ्कर स्ट्रङ छु, त्यही हेल्पफुल हो क्या दिदी। तपाईँलाई सबै कुरा कम्पेरिजन, यो दुःख पीडा खुसी सबै सिकाउने दिमागले हो, त्यसलाई ब्यालेन्स गर्न सिक्यो भने भयङ्कर राम्रो होइन, कम कम दुःख हुन्छ। एट्याचमेन्ट जति कम त्यति फाइदा नि। अनि अब सकेन भने अलिअलि बढी अलिअलि कम हुने, फेरि ह्युमन नेचर हो, अब केही हुँदै हुँदैन भन्न त म ढुङ्गै हुनु पऱ्यो, अलिअलि त हुन्छ, तर ब्यालेन्स गर्न सक्नु पऱ्यो।
उमेरले उहाँ भाइ हुनुहुन्छ, उहाँ मलाई दिदी भन्नुहुन्छ, तर उहाँ मेरो गुरु हुनुहुन्छ कि कति कुराहरू आज म सिकिरहेको छु होइन। थानेश्वरजी, thank you so much आइदिनु भयो।
हस् दिदी, thank you so much बोलाइदिनु।
धेरै कुरा हाम्रो अडियन्सले पनि आज यहाँबाट चाहिँ लिनुभयो जस्तो लाग्छ मलाई।
होइन एकदम दिदी, मैले एउटै मात्रै कुरा सबलाई होइन, मान्छे मेन्टली बडा स्ट्रङ हुन सक्नुपर्छ। स्टेफन हकिन्स हेर्नुहोस् होइन, दुईवटा मात्रै औँला चल्ने मान्छे होइन, वर्ल्डभरिको सबभन्दा बेस्ट साइन्टिस्ट एभर होइन, आफ्टर अल्बर्ट आइन्स्टाइन भनेर त्यसरी आउनु। मान्छे दिमागले डिटरमाइन्ड भयो भने नथिङ is impossible दिदी होइन, त्यतिले मान्छेलाई खुसी दिन्छ। सबै कुरो पाउन सक्ने मान्छेले खुसी पनि डिजर्भ गर्छ।
Thank you so much.
हस् दिदी, thank you so much.
यति धेरै कुराहरू हामीले आज जान्न पायौँ र सबैभन्दा त अमूल्य समय पायौँ।
हस् दिदी, thank you so much.
आजको एपिसोडमा हामीसँग हुनुहुन्थ्यो विश्व कीर्तिमानी थानेश्वर गुरागाई। उहाँसँगको रमाइलो कुराकानी यहाँले इन्जोय नै गर्नुभयो होला र सँगै उहाँको स्पेसल फुड आर्ट झटपट खाजा कस्तो लागेको नि कमेन्ट्स गर्न नबिर्सिनु होला है। र एनिवे अर्को हप्ता हामी अर्को एकजना सेलिब्रेटी गेस्ट लिएर आउने नै छौँ। आजसम्मको लागि जति पनि साथ दिइरहनु भएको छ त्यो अझै माया दिँदै गर्नुहोला भन्दै फाइनली आजको एपिसोडबाट सम्पूर्ण एन्टायर टिमसहित इच्छा बिदा हुन्छु। नमस्ते,